नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म रुद्र श्रीस। हामीले यो कार्यक्रममा खास गरेर विभिन्न सवालहरूको जवाफ खोज्ने प्रयास गर्छौँ। विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूलाई विभिन्न व्यक्तित्वहरूसँग हामीले राखेर त्यसबाट जवाफ खोज्ने प्रयास गर्दै आएका छौँ। यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयहरूमा हामी कुराकानी अनि सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा अर्को विषयमा कुराकानी गर्नका लागि हामी उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा अर्का एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्न लागिरहेका छौँ, सवाल जवाफ गर्न लागिरहेका छौँ। खास गरेर आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश सभाका अर्थ तथा विकास समितिका सभापति एवं नेकपाका युवा नेता समेत हुनुहुन्छ दीपक कोइराला रूपक। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर हामीले यति बेला गण्डकी प्रदेश सभाको अर्थ तथा विकास समिति के गरिरहेको छ र अहिलेसम्म जुन विभिन्न समितिहरू बने प्रदेश सभामा, ती समितिहरूको प्रभावकारिता र समितिहरूले गरेका विभिन्न कामहरूका बारेमा पनि हामी चर्चा गर्नेछौँ। र सँगसँगै गण्डकी प्रदेश सभाले जसरी गण्डकी प्रदेशको विभिन्न ऐनहरू बनाउनका निम्ति जसरी भूमिका खेलिरहेको छ त्यसका सन्दर्भमा पनि कुराकानी गर्नेछौँ भने समग्रमा प्रदेश सभा अनि प्रदेश सरकारका विभिन्न काम कारबाहीका बारेमा पनि हामी आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले यति बेला सबभन्दा सुरुवातमै कुरा गर्दाखेरि चाहिँ अब अर्थ तथा विकास समितिको चाहिँ यो प्रदेशको सभापति हुनुहुन्छ होइन, समितिले के गरिरहेछ यति बेला?
हजुर। अब खास गरिकन संसदीय समितिहरूको काम भनेको संसदीय निगरानी गर्ने भनेर भन्छ होइन। यो एउटा मिनी पार्लियामेन्टको रूपमा, मिनी संसदको रूपमा पनि यसलाई बुझ्ने गरिन्छ। संसद नभएको बखत विशेष गरिकन र संसद भएको बेला पनि होइन, अब संसदमा आएका विधेयकहरू सम्बन्धित समितिहरूमा आउने, सम्बन्धित मन्त्रालय भनौँ, यसको जुन कार्यक्षेत्र हुन्छ त्यो कार्यक्षेत्रभित्रका मन्त्रालयहरूको विधेयकहरू आउने, विधेयकहरूको प्रतिवेदन सदनमा संसदमा दिने र ती मन्त्रालयहरू जुन मन्त्रालयहरू समितिहरूका मातहत छन् या ती कार्यक्षेत्रभित्र पर्दछन्, जस्तो हाम्रो समितिमा आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, कृषि मन्त्रालय, पर्यटन मन्त्रालय जस्तो चारवटा मन्त्रालयहरू हाम्रो समितिमा पर्छन्। ती मन्त्रालयहरूको काम गतिविधिहरूको निगरानी गर्ने काम नै समितिको मुख्य काम हो। हाम्रोमा चाहिँ खास गरिकन जस्तो ऐनहरू बन्दाखेरि, विधेयकहरू आउँदाखेरि चाहिँ विधेयकहरूमाथिको छलफल र त्यसको प्रतिवेदन चाहिँ संसदमा लैजाने व्यवस्था चाहिँ हाम्रो संसद सञ्चालन नियमावलीले विधेयन समितिलाई दिएको छ। हाम्रोमा चाहिँ विधेयन समिति छुट्टै छ। अब दुई प्रकारकै प्र्याक्टिस छ भनौँ न। एउटा चाहिँ विधेयन समिति छुट्टै बनाएर विधेयकहरू जति सबै त्यो समितिमा छलफल गर्ने र बाँकी मन्त्रालयका अरू कामहरूको अनुगमन गर्ने, त्यसलाई आवश्यक राय सल्लाह सुझाव र निर्देशन गर्ने भनेर भनिएको हुन्छ। त्यो कामहरू चाहिँ नि समितिहरूले गर्ने हुन्छ। अब हाम्रोमा चाहिँ हामी त्यो प्र्याक्टिस गरिरहेछौँ कि हाम्रो प्रदेश सभामा चारवटा समिति छ। एउटा आन्तरिक के अरे हाम्रो अर्थ तथा विकास समिति भइहाल्यो, त्यसपछि आन्तरिक मामिला छ, त्यसपछि लेखा र विधेयन समिति छ। अब विधेयन समितिको यो प्रतिवेदनहरू के अरे विधेयकहरू चाहिँ सबै विधेयन समितिमा नै आउँछ हाम्रोमा। त्यसपछि बाँकी अरू समितिहरूले आफ्नो मन्त्रालय अन्तर्गतका कामहरू गर्ने हो। सार्वजनिक लेखाको छुट्टै विशेषता छ या छुट्टै उसको कार्यक्षेत्र छ। र हाम्रो समितिले चाहिँ नि अब यो बिचमा हाम्रो समिति अन्तर्गत रहेका चारवटै मन्त्रालयहरूको कामहरू कुन ढङ्गले अगाडि बढिरहेका छन् र सरकारले आफै घोषणा गरेका कामहरू, मन्त्रालयहरूले आफै घोषणा गरेका कामहरू, ती कामहरू समयमा अगाडि बढिरहेका छन् कि छैनन् भन्ने कुराको चाहिँ अनुगमन गर्ने, राय सल्लाह सुझाव र निर्देशन दिने कामहरू चाहिँ गरिरहेको छ।
हजुर, त्यो हिसाबले चाहिँ जसरी यहाँले राय सल्लाह सुझाव दिने कुरा, अब अनुगमन गर्ने कुरा होइन, एक हिसाबले निगरानी पनि गरिराख्नु भएको छ। त्यो हिसाबले यसको जुन समिति संसदीय समितिहरूको प्रभावकारिताको हिसाबले भन्नुपर्दाखेरि के पाउनु भएको छ अहिलेसम्मको अवस्थामा?
अब यस्तो छ, संसदीय यो जुन प्र्याक्टिस हामी गरिरहेछौँ या जुन व्यवस्थाको हामी अहिले प्र्याक्टिस गरिरहेछौँ, संसदमा भएका समितिहरू संसदको लागि र संसदले सरकार त संसदबाट बन्ने हो, सरकार संसदप्रति उत्तरदायी हुने हो होइन। सरकारले को प्रति उत्तरदायी हुन्छ भन्दा सरकार चाहिँ संसदले बनाउँछ होइन। संसदले मुख्यमन्त्रीको चयन गर्छ र मुख्यमन्त्रीले मन्त्री परिषदको गठन गर्ने हो। त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दा के हो भन्दाखेरि संसदको काम भनेको विधेयकहरू बनाउने या कानुनहरू बनाउनु सँगसँगै सरकारको गठन गर्ने हो। सरकारको गठन पनि गर्छ, पुनर्गठन पनि गर्छ। सरकार उत्पत्ति हुने या सरकार निर्माण हुने चाहिँ संसदबाट हो।
त्यो हिसाबले सरकार चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्दछ होइन। त्यो कुरा हामीले हाम्रो संवैधानिक व्यवस्थामा पनि त्यो कुरा हामीले लेखिसकेका छौँ। र सरकार संसदप्रति उत्तरदायी छ कि छैन, मन्त्रीहरू सरकारप्रति संसदप्रति उत्तरदायी छन् कि छैनन् भन्ने कुरा चाहिँ सिङ्गो हलले, सिङ्गो संसदले निगरानी गरिरहन सक्दैन होइन, किनभने त्यो त ठुलो हुन्छ, सभा हुन्छ, औपचारिक हुन्छ, त्यसले चाहिँ सधैँ सरकारको कामहरूको निगरानी गरिराख्न सम्भव रहँदैन। त्यसै कारणले संसदीय समितिहरू बन्छन् र संसदीय समितिहरूले चाहिँ सरकारको कामको निगरानी गर्ने हो। भनेपछि संसदको कामको प्रभावकारिता पनि समितिको सक्रियतामा निर्भर गर्छ एक हिसाबले हेऱ्यो भने। यता सरकारको कामको प्रभावकारिता पनि संसदीय समितिहरूको सक्रियतामा चाहिँ नि उस सरकार कति प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ संसदीय समितिहरूको सक्रियतामा पनि निर्भर गर्छ। त्यस कारणले संसद र सरकारलाई जोड्ने पुलको रूपमा पनि यसले काम गरिरहेको हुन्छ। र सरकारलाई सदनप्रति सरकारले कहिलेकाहीँ, किनभने सरकारले सदनबाट सरकार बन्छ र सरकारले सदनबाट नै आफ्नो नीति कार्यक्रम सदनबाट पास गर्छ, बजेट पनि सदनबाट पास गर्छ, सदनबाटै पास गर्ने भयो, सबै कुरा सदनबाट गर्ने र सरकार त कार्यकारी अङ्ग हो, उसले कार्यान्वयन गर्ने ठाउँमा ऊ छ भनेपछि संसदले दिएको उसलाई चाहिँ नि के अरे अधिकार हुन्छ या संसदले जुन उसलाई कार्यक्षेत्र दिएको हुन्छ त्योभित्र सरकारले जुन म्यान्डेट दिएको हुन्छ त्योभित्र सरकारले काम गरिरहेको छ कि छैन भनेर त संसदले हेर्नु पऱ्यो नि। त्यस कारणले त्यसको काम चाहिँ कसले गर्ने भन्दाखेरि समितिहरूले गर्दछन्, किनभने समितिहरू गर्दाखेरि समितिहरू साना र चुस्त पनि हुन्छन् संसदको चाहिँ नि तुलनामा, र संसदको जस्तो धेरै औपचारिकता पनि त्यहाँ गरिराख्नुपर्ने हुँदैन। र फेरि के भन्दाखेरि कार्यक्षेत्र पनि त्यहाँ विभाजन गरिरहेको हुन्छ। भन्दाखेरि संसदीय समितिहरूको क्रियाशीलता चाहिँ सरकारको प्रभावकारिता र सदनको प्रभावकारितासँग पनि जोडिएको हुन्छ। जस्तो मैले भने हाम्रोमा त विधेयक समिति छुट्टै छ, नत्र सबै समितिहरूले सरकारले ल्याएका, सम्बन्धित मन्त्रालयले ल्याएका विधेयकहरूमाथि छलफल गर्ने, त्यस विधेयकहरूमा उठेका कुराहरू या विधेयकमा करेक्सन गर्नुपर्ने, सच्याउनु पर्ने कुराहरू, मिलाउनु पर्ने कुराहरू मिलाएर संसदलाई प्रतिवेदन दिने हो। त्यसको आधारमा सरकारले जुन जस्तो प्रतिवेदन सदनमा लिएर के अरे चाहिँ विधेयक संसदमा लिएर आए त्यही त पास भएर जाँदैन, किन त्यसको लागि फेरि संसदहरूले छलफल गर्नु पर्यो। संसदीयहरूको काम या संसद सभाको काम, प्रदेश सभाको काम भनेको नि प्रदेश सरकारले निर्माण गर्ने ऐन कानुनहरू होइन, विधेयकहरूलाई त्यसलाई चाहिँ परिमार्जन गर्ने हो, त्यसलाई सही छ कि छैन या हाम्रो संविधानसँग बाजेको छ कि छैन, संवैधानिक व्यवस्था अनुसार त्यो छ कि छैन भन्ने बारेमा हेरेर त्यसलाई गर्ने हो। त्यस कारणले चाहिँ नि समग्रतामा संसदको प्रभावकारिता र सरकारलाई सही दिशामा चाहिँ अगाडि बढाउने कुराको चाहिँ संसदीय समितिहरूले महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले चाहिँ नि सरकार जहिले पनि संसदप्रति उत्तरदायी भइरहनुपर्छ भन्ने कुरा चाहिँ संसदीय समितिहरूमा विशेष सरकारले कहिलेकाहीँ सरकारको के हुन्छ भने सरकार त कार्यकारी अङ्ग हो होइन, उसमा धेरै कार्यकारी अधिकारहरू हुन्छ। त्यसो गर्दाखेरि चाहिँ उसले आफूलाई जे सोच आएको छ या जे गर्नु मन लागेको छ त्यही गरिराख्ने जस्तो पनि भन्न जान्छ। तर उसले चाहिँ वर्षभरि के गर्ने हो, कस्तो नीति कार्यक्रमहरूमा यो सरकार अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ उसले संसदबाट अनुमोदन गर्नुपर्छ होइन। संसदबाट अनुमोदन भएको नीति कार्यक्रमको आधारमा सरकार चल्ने हो, त्यो संसदबाट अनुमोदन भएको बजेटको आधारमा सरकार चल्ने हो। उसले छुट्टै त्यो बाहेक अरू नयाँ बजेट बनाउन पाउँदैन, किनभने त्यो त्यस कारणले चाहिँ त्यसले संसद प्रति सरकारहरू, मन्त्री सरकार या मन्त्रीहरू त्यसमा चाहिँ नि उत्तरदायी छन् कि छैनन् होइन, किनभने सारा यो प्रदेशको सबै जनताको प्रतिनिधित्व गर्ने थलो भनेको त सभा हो, प्रदेश सभा हो होइन। प्रदेश सभाबाट आगामी भनौँ न अब हामी निर्वाचन भएर आएपछिको कार्यकाल भनौँ, अब 4-5 वर्षको कार्यकाल यो प्रदेशका जनताका आवाजहरू उठ्ने ठाउँ भनेको कहाँ हो त भन्दाखेरि त्यो संसद हो, प्रदेश सभा हो होइन। अब यो प्रदेश सभामा हामी सबै यहाँका प्रदेशभरिका जनसमुदायको प्रतिनिधित्व गरेर हामी त्यहाँ उपस्थित हुने हो। त्यस कारणले यो भनेको के भने सरकारले हामी सरकारलाई जति धेरै संसदप्रति उत्तरदायी बनाउँछौँ त्यति नै जनताप्रति उत्तरदायी भएको हुन्छ, किनभने जनताको हामी त्यहाँबाट प्रतिनिधित्व गर्ने हो, हामी त्यहाँ जनताका आवाजहरू उठाउँछौँ या संसदहरूले त्यहाँ जनताका आवाजहरू उठाइराखेका हुन्छन्। त्यस कारणले चाहिँ नि यो चाहिँ के छ भने यो व्यवस्थालाई या सरकारलाई या प्रदेश सभालाई कति प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ संसदीय समितिहरूको क्रियाशीलतामा धेरै निर्भर गर्छ।
हजुर, अवश्य पनि। अब यो संसदीय समितिहरूको प्रभावकारिताको विषय भयो। अब यहाँले चाहिँ यो अर्थ तथा विकास समितिको सभापति भइसके पछाडि चाहिँ विभिन्न विकास आयोजनाहरू जुन सञ्चालित छन् होइन, सुरु भएका छन् र सुरु गरिन लागेका छन्, विभिन्न खालका विकास आयोजना त्यसपछि योजनाहरूको चाहिँ निरीक्षण भ्रमण पनि गर्नुभएको छ, धेरै ठाउँमा पुग्नु पनि भएको छ। के देख्नुहुन्छ अहिले अवस्था, बजेट कार्यान्वयनको अवस्था र चाहिँ विकास निर्माणका आयोजनाहरू कसरी अगाडि बढेको पाउनु भएको छ?
अब यसमा के छ भने जस्तो विकास आयोजनाहरू या सरकारको बजेट कार्यान्वयनको अवस्थाको बारेमा जस्तो हामी त नयाँ अभ्यासमा छौँ, प्रदेश सरकार या प्रदेश सभाको नयाँ परिकल्पना हो हाम्रो होइन, नयाँ संविधानले दिएको सङ्घीयताको हाम्रो नयाँ संरचना हो। त्यस कारणले चाहिँ हामीले अघिल्लो वर्ष, अघिल्लो एक आर्थिक वर्ष भनौँ न, यो गएको आर्थिक वर्षको हामीले प्रतिवेदन पनि संसदीय के अरे हाम्रो सदनमा बुझाएका छौँ होइन। अब वर्षभरिको गतिविधिको वार्षिक प्रतिवेदन हामीले सदनमा बुझाउनु पर्ने व्यवस्था अनुसार हामीले त्यो बुझाएका पनि छौँ। अघिल्लो वर्ष चाहिँ हामीले अलिक बढी सैद्धान्तिक खालका कुराहरू गऱ्यौँ। किन गऱ्यौँ त्यसो भन्दाखेरि चाहिँ नि, जस्तो सुरुमा हामीले मन्त्रालयहरूसँग इन्टरेक्सन गऱ्यौँ, जस्तो यो बजेटकै बारेमा। अघिल्लो वर्ष त के अवस्था थियो भने सरकारले जुन बजेट कार्यान्वयन गर्नेको लागि बजेट सदनबाट पास गर्यो, नीति कार्यक्रमहरू पास गर्यो, तिनीहरू कार्यान्वयन गर्नको लागि कुनै पनि कार्यविधिहरू हामी सरकारसँग थिएन। भन्यो केमा टेकेर त्यसलाई कार्यान्वयन गर्ने, संसदले त त्यसलाई पास गर्यो, तर अब के को आधारमा त्यसलाई कार्यान्वयन गर्ने त भनेर भन्दाखेरि चाहिँ हामीसँग कुनै पनि सरकारसँग कुनै पनि त्यस्तो खालको चाहिँ नि कार्यविधिहरू, नियमावलीहरू, निर्देशिकाहरू थिएन। त्यस कारणले चाहिँ त्यो निर्माणको एउटा प्रक्रियामा हामी थियौँ। त्यस कारणले हामीले सुरुमा समितिले चारवटै मन्त्रालयलाई बोलाएर यो समयभित्र जस्तो हामीले हाम्रो विकास निर्माणको ट्रेन्ड सही भएन होइन, विकास निर्माणको केन्द्रीकृत भयो, केन्द्रीकृत एकात्मक व्यवस्थाबाट हामीले हाम्रा विकास निर्माणका हाम्रा अपेक्षाहरू, हाम्रा गाउँ गाउँका अपेक्षाहरू हामीले पुरा गर्न सकेनौँ। त्यस कारणले हामीले सङ्घीयता भनेको हो। भने सङ्घीयता हुँदाखेरि पनि फेरि त्यही प्रकारकै हाम्रा चाहिँ नि ढिलासुस्ती र विकास निर्माणका प्रक्रियाहरू भयो भने त सङ्घीयताको औचित्यमाथि पनि क्वेसन चिन्ह उठ्न सक्छ। त्यो एउटा कारण हो। फेरि सङ्घीयताको मूल कारण त्यो होइन, सङ्घीयताको कारणहरू अरू छन्, त्यसको फरक सन्दर्भमा व्याख्या गरौँ होला। मैले भने एउटा कारण त्यो पनि हो कि हामीले केन्द्रीकृत एकात्मक व्यवस्थाको कारणले हाम्रा गाउँ गाउँमा हुने, हाम्रा स्थानीय स्तरमा हुने, देशभरि नै हुने हाम्रा विकास निर्माणका आयोजनाहरू पनि सही ढङ्गले अगाडि बढ्न सकेन। काठमाडौँ जस्तो, काठमाडौँ मात्रै केन्द्र जस्तो, काठमाडौँ मात्रै विकास जस्तो देखा पऱ्यो। त्यस कारणले हामीले विकेन्द्रीकरण गऱ्यौँ या सङ्घीयताको स्थापना गऱ्यौँ। भनेपछि त्यसको सही कार्यान्वयन समयमा कार्यान्वयन हुन सक्छै सक्दैन। सबभन्दा पहिला हामीले हाम्रो समितिले यो छलफल चलाएको विषय हो र हामीले चारजनावटा मन्त्रालयलाई पटक पटक गरिकन हामीले समितिमा बोलाउने, छलफल गर्ने, के कारणले समयमा हुन सक्दछ त भनेर हामीले धेरै गऱ्यौँ। र त्यो क्रममा चाहिँ हामीले अब कार्यविधिहरू, खास गरिकन कार्यविधि नियमावलीहरू सही छिटो समयमा निर्माण गर्न र बजेटहरू सही ढङ्गले समयमा कार्यान्वयन गर्नको लागि निर्देशन गऱ्यौँ। अब अघिल्लो आर्थिक वर्षमा धेरै कारणहरू भयो होइन। अब सरकारले किनभने प्रदेश सरकारहरू या प्रदेश तहको हाम्रो मन्त्रालयहरूको पनि स्थापनाकै अवधि थियो। हामीले कहाँ सरकारहरू के अरे मन्त्रालय कहाँबाट सञ्चालन गर्ने, कसरी सञ्चालन गर्ने भन्नेदेखि लिएर हामीले बजेट विनियोजन भएको बजेटको कार्यान्वयन गर्ने कार्यविधिहरूसम्म पनि हामीसँग थिएनन्। त्यस कारणले आर्थिक वर्षको अन्तिममा आइपुग्दा त जुन स्पिडमा सरकारले खर्च गर्यो त्यो उल्लेखनीय छ होइन। तर पनि के भन्दाखेरि सुरुमा जुन ढङ्गले हुनुपर्थ्यो त्यो हुन सकेन। त्यस कारणले हामीले बारम्बार मन्त्रालयहरूलाई यो बारेमा चाहिँ नि बोलाउने, छलफल गर्ने, निर्देशन गर्ने गऱ्यौँ र यो अघिल्लो आर्थिक वर्ष चाहिँ हामीले यी कामहरूमा बितायौँ भनौँ न। अब झन्डै 18वटा हामीले अघिल्लो आर्थिक वर्षमा मिटिङ बस्यौँ र केही अनुगमनका कामहरू पनि हामीले अघिल्लो आर्थिक वर्षमा गऱ्यौँ। जस्तो अहिले प्राकृतिक स्रोत साधन भनौँ न, हामीसँग उद्योग मन्त्रालय पनि हाम्रो समितिमा पर्ने भएको कारणले प्राकृतिक स्रोत साधनको दोहन चाहिँ अत्याधिक मात्रामा भइरहेछ, देशभरिकै यो समस्याको रूपमा देखा परिरहेछ। अब हाम्रो पनि काली गण्डकीदेखि तपाईँको चाहिँ नि सेती गण्डकी हुँदै नवलपुरसम्म पुग्दाखेरि चाहिँ नि होइन, अब धेरै ठाउँमा चाहिँ नि तपाईँको यो प्राकृतिक स्रोतको चाहिँ नि दोहन गर्ने काम चाहिँ नि भइरहेको छ। खोलाबाट अनियन्त्रित रूपमा चाहिँ नि के अरे चाहिँ गिटी बालुवाहरू झिक्ने, जसले गर्दाखेरि चाहिँ नि अरू हाम्रो प्राकृतिक सन्तुलन बिग्रिने, भूक्षयदेखि लिएर चाहिँ नि बाढी पहिरोको पनि खतरा त्यतिकै देखा परिरहेको अवस्था। त्यस कारणले चाहिँ नि हामीले त्यसलाई म्याग्दी, पर्वत र बागलुङ जिल्लामा चाहिँ त्यसको स्थलगत अध्ययन पनि गऱ्यौँ। क्रसर उद्योगहरूको सञ्चालनको अवस्था पनि अब हाम्रो जे नियम सरकारको छ त्यो नियमभन्दा विपरीत हिसाबले हामीले करिब करिब जति पनि हामीले अनुगमनहरू गऱ्यौँ त्यो कुनै पनि सरकारी मापदण्डभित्र आउँदैनन्। त्यस कारण यस्तो अनियन्त्रित ढङ्गले चल्नु भनेको चाहिँ त्यो खालि प्राकृतिक स्रोत साधनको दोहन गर्ने कुरा मात्रै होइन कि त्यो सिधा एउटा कानुनी राज्यलाई या सरकारलाई त्यसलाई चाहिँ नि के अरे चाहिँ नि नमान्नु वा त्यसलाई एउटा चाहिँ कानुनी राजको चाहिँ स्थापित गर्न नसक्ने कुराको पनि त्यो उदाहरण हो। त्यस कारणले चाहिँ नि हामीले त्यसको एउटा अध्ययन गऱ्यौँ। त्यसै हामीले यो म्याग्दीमा चाहिँ नि एउटा यो लामो समयदेखि एउटा यो गुठी झन्डै 200 वर्षदेखि चाहिँ नि एउटा गुठीको समस्या त्यहाँ चाहिँ नि रहेछ होइन। कृषि मन्त्रालय या भूमि सुधार मन्त्रालय पनि हाम्रो समितिमा पर्ने भएको कारणले हामीले त्यसको पनि अलिकति अध्ययन गऱ्यौँ। त्यो चाहिँ अरू गुठीहरूभन्दा अलिक फरक टाइपको गुठी चाहिँ नि एउटा रहेछ। त्यहाँ पनि पुस्तौँ पुस्तादेखि चाहिँ नि आफैले उपभोग गरिरहेको जमिन पछि चाहिँ नि गुठीमा गयो र पछि फेरि त्यसलाई चाहिँ नि गुठीकै रूपमा रहेर त्यहाँ कुनै पनि प्रकारको आफ्नो जमिनको उपयोग गर्न नपाइरहेको अवस्था रह्यो। त्यसको पनि हामीले अध्ययन गऱ्यौँ, एउटा चाहिँ नि यो वार्षिक प्रतिवेदनमा संसदमा चाहिँ नि सुझाव पेस गरेका छौँ। त्यस्तै गोर्खाली रबर उद्योग मन्त्रालय पनि हाम्रोमा छ। त्यस कारणले यो हाम्रो भूगोलभित्र, अब हाम्रो कार्यक्षेत्रभित्र त पर्दैन किनभने त्यो सङ्घीय सरकारकै मातहत छ, तर हाम्रो भूगोलभित्र भएको सबभन्दा ठुलो उद्योग हो। त्यस कारण त्यो उद्योग बन्द भइरहने भनेको पनि अन्तिममा त्यसले प्रभाव पार्ने राष्ट्रिय पुँजीमा नै निर्माणमा नै त्यसले चाहिँ असर गर्ने हुन्छ। त्यस कारणले चाहिँ त्यसको पनि हामीले एउटा अध्ययन गरेर सरकारलाई हामीले एउटा सुझाव दियौँ, त्यसलाई चाहिँ प्रदेश सरकारको मातहत ल्याउने र प्रदेशले नै त्यसलाई प्रदेश या स्थानीय तहहरू, प्रदेश या प्राइभेट पार्टनरसिपमा या सरकारले एक्लै कुनै पनि रूपमा त्यसको उपयोग गर्नु। झन्डै 700 रोपनी जमिन छ त्यहाँ र ठुल्ठुला भवनहरू त्यहाँ त्यत्तिकै चाहिँ नि भत्किएर जाने अवस्थामा छन्। त्यो स्रोतको उपयोग गर्नु पर्यो भनेर हामीले त्यो प्रतिवेदन पनि सरकारलाई दियौँ। त्यस कारणले यस्ता प्रकारका कामहरू हामीले अघिल्लो आर्थिक वर्षमा सम्पन्न गऱ्यौँ। र यतापट्टि यो आर्थिक वर्षमा हामीले यो सरकारले, मैले अघि नै भने, सरकारले आफै घोषणा गरेका समितिले यहाँ कहिलेकाहीँ कस्तो पर्छ भने यो अर्थ तथा विकास समिति भनिसकेपछि नामले पनि अलि यो अर्थ र विकास दुइटै कुरा चाहिँ यसले सरकार सिँगै प्रदेशकै सरकारको होल्ड गर्छ कि भन्ने जस्तो भ्रम पनि छ। त्यही भएर मलाई धेरै साथीभाइहरूले फोन गरेर बजेटको होइन विकासको आयोजनाको र बजेटको कुरा पनि गरिराख्नुहुन्छ। तर समितिको काम भनेको चाहिँ सरकारले आफै घोषणा गरेका होइन, सरकारले आफै घोषणा गरेका कामहरू उसले समयमा गरिरहेको छ कि छैन। जसले उसले सरकार संसदमा आएर घोषणा गर्यो म 5 वर्षभित्र, 1 वर्षभित्र, 3 वर्षभित्र म यो काम सम्पन्न गर्छु भनेर उसले त्यो कुराप्रति हामीले विश्वास गरेर संसदले नीति कार्यक्रम र बजेट पास गरे हो नि होइन। हामीले त्यो विश्वास गरेको सरकारले, हाम्रो त्यो संसदको विश्वास जुन विश्वास छ त्यो विश्वास अनुसार सरकारले काम गरिरहेको छ कि छैन भनेर हामीले हेर्नु, सरकारले आफै घोषणा गरिएका। अब कतिपय चाहिँ जनताबाट या विभिन्न सन्दर्भमा उठेका कुराहरू जो सरकारसँग पुग्नुपर्छ र सरकारले त्यो कामहरू संसदमा उठेका विषयहरूलाई पनि गर्नु, त्यो कुराहरू पनि समितिले आफ्नो विषय बनाउँछ, मन्त्रालयहरूलाई सम्बन्धित निकायहरूलाई बोलाउने, छलफल गर्ने र त्यो बारेमा पनि आवश्यक राय सल्लाह सुझाव र निर्देशन गर्न सक्छ। तर पहिलो कुरो सरकारले गरेका कामहरू जस्तो पछिल्लो पटक हामीले यो पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीलाई समितिमा बोलाएर यो भ्रमण वर्षको बारेमा छलफल गऱ्यौँ। भ्रमण वर्ष घोषणा गरेको झन्डै 8 महिनापछि, 8 महिनासम्म पनि भ्रमण वर्षका कुनै पनि गतिविधिहरू सरकारले अगाडि बढाएन। अब मिटिङ भेला प्रशिक्षण यस्ता कामहरू त भयो होला होइन, तयारीका कामहरू भए भनेर अब मन्त्रालयले त्यो त भन्यो। तर पनि के भन्दा त्यो हामीले जे आन्तरिक भ्रमण वर्षको जे लक्ष्य सरकारले राखेको हो त्यो लक्ष्य पुरा हुने गरी मन्त्रालयले कुनै पनि काम गरेन। त्यो चाहिँ हामीले मन्त्रालयलाई मन्जु र सचिवलाई समितिमा बोलाएर यो बारेमा छलफल गऱ्यौँ र ठोस एउटा निर्देशना हामीले गऱ्यौँ। अब त्यो फलस्वरूप अहिले सरकारले चाहिँ नि यो भ्रमण वर्षको विभिन्न कार्यक्रमहरू अब यो के पर्यटक बोलाउन जानेदेखि लिएर अरू धेरै कार्यक्रमहरू अगाडि बढाइरहेको छैन। 8 महिनासम्म सरकारले कुनै पनि काम बढाएन हो। त्यहीँनिर समितिले जस्तो उसले 1 वर्षभित्र प्राप्त गर्नुपर्ने लक्ष्य 1 वर्ष 8 महिना अगाडि नै गर्नुपर्ने कार्यक्रमहरू गरेन भनेर हामीले समितिमा बोलाएर त्यो फेरि निर्देशन गऱ्यौँ र त्यो चाहिँ संसदको निर्देशन चाहिँ मन्त्रालयहरूले मान्नुपर्ने अवस्था किन हुन्छ भनेर भन्दा त्यो त संसद हो। संसदले तिमीले यो मन्त्रालयका कामहरू संसदमा उसले पास गरेर संसदबाट उसले अनुमति लिएर गएका कामहरू सही ढङ्गले गरेको छ कि छैन त्यो कामको निगरानी गर्नु र आवश्यक पऱ्यो भने निर्देशन गर्नु भनेर संसदले नै हामीलाई जिम्मा लगाएको हुन्छ संसदीय समितिलाई। भनेपछि त्यो सरकारलाई हामीले सम्बन्धित मन्त्रालयलाई बोलायौँ, छलफल गऱ्यौँ र त्यो अनुसार चाहिँ कामहरू अगाडि बढे। त्यस्तै अहिले जस्तो यो भौतिक पूर्वाधार विकास मन्त्रालय पनि हाम्रोमा छ, त्यसमा यातायात पनि त्यसको कार्यक्षेत्रमा पर्ने भएको कारणले र अहिले त अब यातायात ऐन पनि पास भइसकेको, प्रदेश सरकार प्रदेश सभाबाट पास भइसकेको अवस्था छ। पोखरामा लामो समयदेखि यो ट्याक्सीको मिटर सम्बन्धी ठुलो समस्या चाहिँ देखा पर्यो। ट्याक्सी मिटर ट्याक्सी हो, ट्याक्सीले मिटर लगाउनुपर्छ होइन, त्यो किनभने त्यो ट्याक्सी नै मिटर ट्याक्सी हो होइन, त्यो दर्ता हुँदा पनि त्यसले मिटर ट्याक्सीको रूपमा त्यसले अनुमति लिएको छ, मिटरमा चलाउँछु भनेर नै उसले दर्ता गरेको छ, मिटरमा चलाउनुपर्छ। तर समस्या के भयो भने मिटरमा ट्याक्सीहरू चलेनन्। अब यो त संसदमा पनि बारम्बार यो कुराहरू उठ्यो। अब समस्या छ, ट्याक्सीले मिटर लगाउँदैन, प्रशासनले त्यसलाई चाहिँ नि अब कानुनी कारबाही गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ नि कारवाहीको प्रक्रियामा जानु पर्यो। त्यसो गर्दा कहिलेकाहीँ सडकमा भन्दा पुलिस प्रहरी चौकीमा धेरै ट्याक्सीहरू थन्किने अवस्था पनि देखा। अब यसले त सेवाग्राहीलाई समस्या पऱ्यो नि त, कसैलाई इमर्जेन्सी ट्याक्सी चाहियो, ट्याक्सी यसै पनि इमर्जेन्सी कामको लागि प्रयोग हुन्छ, त्यसले सबै प्रकारको काम गर्छ भनेपछि यो समस्या चाहिँ लामो समय भयो। सधैँ व्यापारी र प्रशासनको बिचमा चाहिँ नि ट्याक्सी व्यवसायी र प्रशासनको बिचमा झडपको स्थिति मात्रै भइरह्यो। त्यस कारणले यो विषयमा पनि हामीले सरकारले यो बारेमा कुनै न कुनै निर्णय गर्नुपर्छ भन्ने हाम्रो समितिको कुरा थियो भनौँ। समितिमा यो बारेमा निवेदनहरू पनि आए। त्यसपछि हामीले भौतिक पूर्वाधार विकास मन्त्रीज्यू र सचिवज्यूलाई बोलाएर यो बारेमा र सम्बन्धित यो के अरे चाहिँ नि शाखाका प्रमुखहरूलाई पनि बोलाएर यो बारेमा समितिमा हामीले छलफल गऱ्यौँ। सम्बन्धित व्यवसायीहरू, उपभोक्ताहरू, त्यसपछि मन्त्रालय, समिति भइहाल्यो र सदनमा संसदमा विषयहरू उठाउनुभएका मान्यज्यूहरू समेतलाई बोलाएर हामीले एउटा इन्ट्रेक्सन गरेका छौँ र हामीले सरकारलाई यो समस्या तुरुन्त हल गर्न, अब यो फेरि यसको टेक्निकल कुरा त समितिले गर्ने होइन, किनभने त्यो टेक्निकल कुरा गर्ने त सरकारले हो, मन्त्रालयले हो र हामीले अस्ति चाहिँ नि यो सरकारलाई निर्देशन गरेका छौँ यो समस्या चाहिँ तुरुन्त हल गर्नु पर्यो भनेपछि अब संसदको समेत विषय बनिसकेको कुरा हो। समितिले यो बारेमा निर्णय गरेर सरकारलाई चाहिँ नि निर्देशन गरिसकेका छ र अब सरकारले चाहिँ त्यो बारेमा मैले अस्ति एक दुई दिन यता पनि यो बारेमा कुरा भएको थियो, यो चाहिँ यसलाई कसरी हल गर्ने भनेर एउटा चाहिँ नि यो समिति बनाएर यसको अनु के अरे चाहिँ नि के भन्छ यो अध्ययन चाहिँ नि भइरहेको मन्त्रालयले भनेको छ। त्यस कारणले यसको चाहिँ नि यस्ता कुराहरूमा जुन कुराहरू जनतासँग प्रत्यक्ष सरोकार राख्दछन्, सरकारले आफै पनि घोषणा गरेको छ या सरकारको कार्यक्षेत्रभित्र पर्छ, सरकारको कार्यक्षेत्रभित्र पर्दछ, तर उसले चाहिँ त्यहाँ चाहिँ कुनै पनि प्रकारको चाहिँ एक्सन गरिरहेको छैन भने त्यो सरकारको काम हो। त्यस कारण त्यसलाई चाहिँ सरकार समितिले बोलाएर गर्ने काम, यो कामहरू र अब भर्खरै 2-3 दिन अगाडि मात्रै हामीले अनि अघिल्लो वर्ष चाहिँ हामीले यो आयोजनाहरूको अनुगमन गरेनौँ। अरू यहाँ क्वेसन चिन्ह पनि उठ्यो, अरू मिडियाहरूमा पनि धेरै पत्रकार साथीहरूले पनि उठाउनुभयो, तपाईँहरूले कुनै पनि आयोजनाहरूको अनुगमन गर्नु भएको छैन भनेर। मैले के भनेको छु, के भनेको भने जस्तो अघिल्लो वर्ष भनेको चाहिँ हामीले हाम्रो स्थापना काल मात्रै थियो होइन, हाम्रा आयोजनाहरू अगाडि बढाउने समयहरू पनि थिएनन्। आयोजनाहरू पुरा आयोजना सुरु नहुँदै पुरा किन गरिनस् भनेर क्वेसन गर्नु पनि राम्रो हुँदैन। यो सरकारलाई पनि काम गर्नु त दिनु पऱ्यो नि। यहाँ संसदीय समिति र सरकारको बिचमा पनि हामी कहिलेकाहीँ हेर्छौँ, या सङ्घीय सरकारदेखि लिएर अरू प्रदेशहरूमा पनि सरकार र समितिको बिचमा चाहिँ ठुलो कन्ट्राडिक्सन पैदा भइरहेको हुन्छ। सरकारले समितिले भनेको नमानिराख्ने अवस्था, समिति सरकारले समितिलाई मिनिमाइज गरिरहेको अवस्था हुन्छ, समितिले फेरि सरकारलाई निकै नै नियन्त्रण गर्नुपर्दछ भन्ने जस्तो सोच पनि राखेको थियो। म चाहिँ के भन्छु भने सरकारलाई काम गर्न दिनुपर्छ। सरकारले गरेको, सरकारले समयमा गर्ने, जस्तो होइन पर्यटन मन्त्रालयले 8-8 महिनासम्म उसले चाहिँ नि आफ्नो कार्यक्रमै सुरु गरेन होइन, तर महिना सुरुमै घोषणा भएको सुरुमै सरकारले किन गरेन भनेर क्वेसन उठाउने कुरा भयो। उसले एउटा अवधि उसलाई काम गर्न दिनु पर्यो भने अघिल्लो आर्थिक वर्षमा चाहिँ सरकारले विभिन्न आयोजनाहरू टेन्डर गरेको छ, आयोजनाहरू अगाडि बढाएको छ। अब आयोजना नै अगाडि नबढिकन त्यसको अनुगमन निगरानी गर्ने कुरा त भएन। त्यस कारणले अघिल्लो वर्ष चाहिँ हामीले प्रोजेक्ट वाइज हामीले अनुगमनहरू गरेनौँ। अब यो वर्ष चाहिँ हामीले सुरु गरेका छौँ। हामीले 3-4 दिन अगाडि मात्रै पोखरा महानगरपालिका 14 र 26 नम्बर जोड्ने एउटा डहरे साँगु पुलमा चाहिँ नि त्यसको चाहिँ अघिल्लो वर्ष नै मुख्यमन्त्रीबाट शिलान्यास भएको हो, तर त्यसको चाहिँ लामो समय चाहिँ काम चाहिँ बन्द भइरहेको अवस्था थियो। त्यो काम सुचारू गर्नको लागि मन्त्रालयको सम्बन्धित कर्मचारीहरू, इन्जिनियरहरू, त्यसपछि निर्माण कम्पनीको जिम्मा लिएको निर्माण व्यवसायी कम्पनीको प्रतिनिधि, त्यसपछि सम्बन्धित स्थानीय तहका दुईटै वाडाका वडा अध्यक्षहरू र पत्रकार साथीहरू सबैलाई बोलाएर त्यो बारेमा हामीले त्यहाँ छलफल गऱ्यौँ। र हामीले के अहिले के भने जस्तो अघिल्ला या हामीसँग जति बेला केन्द्रीकृत व्यवस्था थियो त्यो व्यवस्थाबाट यस्ता धेरै कामहरूका हाम्रो निगरानी हुन सकेनन् भन्ने जुन गुनासोहरू आए, समयमा कुनै पनि कामहरू हुन सकेनन् भने त्यस कारण यसलाई अब हामीले बिस्तारै यो जुन सङ्घीयता छ, यो सङ्घीयताको एउटा मर्म भनेको पनि के हो भने हाम्रा विकास आयोजना, मैले अघि नै भने हाम्रा विकास आयोजनाहरू या हाम्रा कामहरू समयमा सही तरिकाले भएका छन् कि छैनन् भन्ने कुरा सरकारले नजिकबाट हेर्ने व्यवस्था हो। त्यस कारणले हामीले चाहिँ यसलाई अब यो क्रमलाई हामी बिस्तारै बढाउँदैछौँ र अब सरकारले बनाएका धेरै कार्यक्रमहरू जस्तो यो बिचमा अर्को कृषि मन्त्रालयसँग सम्बन्धित काम पनि हामीले हेऱ्यौँ, जस्तो कृषि अनुदान सम्बन्धी। कृषि अनुदान कस्तो भयो भने अहिले जस्तो सरकारले कृषि अनुदानमा ठुलो रकम लगानी गरेको छ कृषि उत्पादनमा।
अब उत्पादनको प्रभाव चाहिँ हाम्रो बजारसम्म पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। उत्पादन खालि हामीले उत्पादन गरेर हामीले उत्पादन गर्ने र स्वस्थ तरकारी या हामीले उत्पादन गरेको वस्तुको उपयोग गर्ने कुरा मात्रसँग मात्रै सम्बन्धित छैन, यो त बजारसँग सम्बन्धित छ। किनभने हामीले उत्पादन वृद्धि गर्ने भनेको चाहिँ तपाईँको आयात कम गर्ने हो। आयात कम गर्ने भनेको त बजार घाटा घट्ने हो, बजार घाटा घट्ने के अरे व्यापार घाटा घट्ने हो। अब व्यापार घाटा घट्ने भनेको चाहिँ बजार मूल्य घट्ने हो क्या। त्यस कारण यस्तो त सबै यो एकदम रिलेटेड कुराहरू छ। तर मैले भन्नु खोजेको कुरा चाहिँ जस्तो अनुदानको कुरामा सरकारले कृषि अनुदानमा झन्डै 40-42 करोड रुपियाँ खर्च गर्यो, तर त्यो सही ठाउँमा पुगेन भन्ने गुनासोहरू धेरै ठाउँबाट आयो र हाम्रो समितिलाई पनि लाग्यो कि त्यो कुरा चाहिँ सरकारले जति बेला कृषि मन्त्रालयले अनुदानको लागि आह्वान गर्यो त्यो बेला कृषि मन्त्रालयले मोडल गर्छु म, नमुना कृषि फर्मको लागि गर्छु भनेर आह्वान गर्यो र वितरण गर्ने बेलामा के भयो भन्दाखेरि चाहिँ राहत वितरण गर्यो जस्तो वितरण भयो होइन। किनभने कुनै 2 लाख रुपियाँ, 4 लाख रुपियाँ, 5 लाख रुपियाँले कुनै मोडल फर्म त बन्दैन नि, त्यो दुइटै तरिका अप्नाउनु पर्छ होइन। किनभने एउटा साना किसानहरूको पनि या साना मझौला खालका कृषकहरूलाई पनि हामीले उठाउनु पर्यो होइन, उनीहरूलाई पनि हामीले सहयोग गर्नु पर्यो र उनीहरूलाई व्यावसायिक बनाउन सहयोग गर्नु पर्यो। जुन व्यावसायिक किसानहरू छन् उनीहरूलाई हामीले चाहिँ त्यसलाई मोडल बनाउनु पर्यो। जुन जुन जो जुन उत्पादनबाट हामीले बाहिरबाट किन्ने कृषि जन्य पदार्थहरू चाहिँ हामीले किन्नु नपरोस् होइन। अहिले त हामी इन्डिया वा चाइनाबाट के अरे चाहिँ नि खरिद गरिरहेको छौँ नि त खाद्य वस्तु त होइन। चामल जस्तो कुरो हामी के अरे चाहिँ नि किनेर खाइरहेछौँ, कागती खुर्सानी जस्तो कुरो भनौँ त्यस्तो कुराहरू समेत हामी किनेर खान्छौँ। लसुन प्याजको अहिले दसैँमा प्याजको मूल्य वृद्धि भएर मासु किन्न सकिने प्याज किन्न सकेन भनेर धेरै मानिसहरूले व्यङ्ग्य पनि गर्नुभयो, हो पनि त्यो कुरा। किनभने जब हामी आयात गर्छौँ भनेपछि त स्वाभाविक हिसाबले मूल्य वृद्धि हुन्छ नि। आयात गरेको वस्तुको मूल्य त हामीसँग हुँदैन, हाम्रो नियन्त्रणमा हुँदैन नि, हाम्रो सरकारको नियन्त्रणमा त हुँदैन नि। हामीले चाइनाबाट लसुन प्याज किन्छौँ भने, इन्डियाबाट चामल किन्छौँ भने, त्यहाँबाट तरकारी किन्छौँ भने त त्यसको मूल्यको कन्ट्रोल गर्ने त्यो त हामीले कन्ट्रोल गर्न सक्ने कुरा हुँदैन। त्यस कारणले त्यो कुरालाई हल गर्नको लागि सरकारले कृषिमा अनुदान गरेको होइन। अब केन्द्रीय रूपमा पनि ठुल्ठुला आयोजनाहरू छन्, प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता ठुल्ठुला आयोजनाहरू छन्। प्रदेश सरकारले पनि सुरुकै वर्ष झन्डै 40-42 करोड रुपियाँ खर्च गर्यो, तर त्यसको सही सदुपयोग हुन सकेन भन्ने कुरा उठिसकेपछि हामीले यो बारेमा अलिकति अध्ययन गऱ्यौँ र मन्त्रालयलाई पनि बोलाएर छलफल गऱ्यौँ होइन। यसको चाहिँ नि के भन्दा यो जे उद्देश्यका साथ हामीले गर्न खोजेको त्यो उद्देश्य पुरा हुनु पऱ्यो, नम्बर एक। अर्को के छ भने अब मिडियाहरूमा पनि आए होइन, अब रातारात चाहिँ नि तपाईँको गाईबस्तु देखाएर तपाईँको चाहिँ नि के अरे अनुदान खाने काम पनि भयो भन्ने कुरा पनि भयो। त्यसपछि हामीले मन्त्रालयलाई बोलाएर यो बारेमा पनि भन्यौँ कि एउटा यसलाई हामीले वैज्ञानिक तरिकाले वितरण गर्नु पऱ्यो। वैज्ञानिक तरिका भनेको के भने अब के हुनसक्छ भनेर भन्दा एउटा चाहिँ उत्पादनको आधारमा हुनसक्छ, जस्तो उसले कति उत्पादन गर्छ। जस्तो अहिले त हामी उत्पादनको आधारमा दिँदैनौँ नि त होइन, यसका विभिन्न तरिकाहरू हुन्छन्। हामीले छलफल गऱ्यौँ, एउटा उत्पादनको आधारमा हुनु पऱ्यो। जस्तो व्यावसायिक उत्पादन भनेको अब कसैले अलिकति 2-4 किलो उत्पादन गर्ला तरकारी, कसैले 2-4 लिटर दुध उत्पादन गर्ला, सबैलाई त सम्भव नहोला। तर त्यसको लागि एउटा निश्चित मापदण्ड बनाउनु पऱ्यो होइन। दुध उत्पादन गर्ने हो भने 10वटा भैँसी पाल्नुपर्ने या गाई पाल्नु पऱ्यो, 100 लिटर दुध दिनमा उत्पादन गर्नु पऱ्यो, त्यसलाई चाहिँ व्यावसायिक भनिन्छ भने एउटा परिभाषा दिनु पऱ्यो। 50वटा होला या 50 लिटर होला, त्यो अर्कै कुरा। त्यसपछि उसले बजारमा जति उत्पादन लिएर आउँछ होइन, प्रति लिटर 5 रुपियाँ उसलाई अनुदान दिनु पऱ्यो या प्रति लिटर 10 रुपियाँ उसलाई। त्यो गर्दा चाहिँ के भन्दा त्यो चाहिँ अनुदान सेक्योर भयो क्या। हामीले जहाँ लगानी गर्न खोजेको नि त्यहाँ लगानी सेक्योर भयो। त्यसको लागि एउटा छुट्टै मेकानिजम बनाउनु पऱ्यो होइन। उसले बेच्यो बेचेन के गर्यो। अब यहाँ त फेरि धेरै प्रकारको चाहिँ तपाईँको चाहिँ नि तरिकाहरू छन् हेर्नुहोस् होइन। किनभने हामी यो एकदम यो यसलाई चाहिँ ठिक ट्र्याकमा लान कोसिस गरिराखेका छौँ। अब अहिले त धेरै तपाईँले हेर्नुभयो भने अब धेरै तपाईँको चाहिँ नि राजनीतिक भनौँ न व्यक्तिहरूकै कुरा पनि अहिले बढी नै आइरहेका छन् होइन। अब भ्रष्टाचारमा त धेरै मानिसहरू मुछिएकै छन्, यस्ता धेरै कुराहरू त छन्। त्यसलाई त्यो एउटा चाहिँ नि त्यसलाई नियन्त्रण गर्ने एउटा मेकानिजम त हामीले बनाउनु पर्दछ। तर मैले भन्नु चाहेको के भने उत्पादनको आधारमा यति किलो तरकारी उत्पादन गर्यो त्यो। अर्को चाहिँ के हुनसक्छ भने लजिस्टिक सपोर्ट हुनसक्छ। हामीले क्यास दिने भएको कारणले पनि समस्याहरू पैदा भइरहेछ भने जस्तो कोही किसानले उसले चाहिँ म व्यवसाय गर्छु, 10वटा भैँसी पाल्छु भन्यो भने उसलाई 10वटा भैँसी गोठ, अब उसँग जमिन छैन भने लिजमा जमिनको व्यवस्था समेत गरिदिनु पऱ्यो, लजिस्टिक सपोर्ट गर्नु पऱ्यो। त्यो भयो भने के हुन्छ भने त्यो चाहिँ पैसा कहाँ गयो, अनियमितता भयो भन्नु परेन क्या सरकारले, किन त्यो त सिधा देखिन्छ नि। गोठ बनाएको छ, भैँसी दिएको छ, उसले भैँसी उत्पादन दुध भैँसी पाल्छ, दुध उत्पादन गरेर मार्केटमा ल्याउनु। भनेपछि एउटा चाहिँ लजिस्टिक सपोर्टमा ध्यान दिनु पर्यो। जो किसानले जस्तो हो हामीले मोडल बनाउने भनेको छौँ भन्दा त मोडलमा के हुन्छ भने 50 लाख रुपियाँ उसले लगानी गर्नु पर्यो, 50 लाख सरकारले लगानी गर्छ भन्यो भने 50 लाख लगानी गर्न सक्ने किसान चाहिँ ले मात्रै गर्ने भयो नि त त्यो त त्यो पनि गर्नुपर्छ। त्यो नगर्दा चाहिँ हामीले जुन मात्रामा विदेशबाट तरकारी आयात गरिरहेछौँ या अरू कृषिजन्य पदार्थहरू आयात गरिरहेछौँ त्यो रोक्न सकिँदैन टुकुरे साना गर्नेले। तर साना किसानहरू जसको आर्थिक के अरे चाहिँ अवस्था पनि सुधार गर्नुपर्नेछ, त्यो राज्यको दायित्व हो, त्यसलाई गरिदिनु पर्दछ र उसले इच्छा राख्दछ र लगानी गर्न सक्दैन भने उसलाई लजिस्टिक सपोर्ट गर्नु पर्यो, अर्को उत्पादनको आधारमा गर्नु पर्यो भनेर अलिकति यसमा चाहिँ हाम्रो छलफल भयो। किनभने यहाँ चाहिँ खालि अब अहिलेसम्मको हाम्रो तरिका चाहिँ के हो भने कागज मिलाएर हुने हो होइन, त्यस कारणले चाहिँ यो तरिका रोक्नु पर्यो भनेर हामीले निर्देशन गऱ्यौँ। र अहिलेको यो आर्थिक वर्षको नीति कार्यक्रममा नै कृषि अनुदान सम्बन्धी व्यवस्थालाई नयाँ तरिकाले गर्ने भनेर सम्बोधन भएको छ। त्यस कारणले चाहिँ नि यस्तो प्रकारको जुन समस्याहरू आइरहेको जहाँ छ त्यहाँ चाहिँ नि हामीले हाम्रा समितिका कामहरू र अघि मैले तपाईँलाई भन्न खोज्दै थिएँ, अब चाहिँ हामी यो प्रोजेक्ट वाइज के अरे चाहिँ नि अनुगमनमा जाँदैछौँ। अब हाम्रो विकास निर्माण भनेको अहिले धेरैभन्दा धेरै लगानी भएको क्षेत्र भनेको बाटोघाटो पुल पुलेसा नै हो, बाटो र पुल हो मुख्य गरिकन होइन, किनभने हामी भौतिक निर्माणकै चरणमा छौँ, फेरि त्यो स्वाभाविक कुरा पनि हो। सबभन्दा ठुलो बजेट भौतिक पूर्वाधार विकास मन्त्रालयमा नै छ, झन्डै सरकारको 60% बजेट त्यहाँ छ प्रदेश सरकारको। भनेपछि हामी अब निर्माण भएका हाम्रा कामहरू समयमा निर्माण भएको छ कि छैन र क्वालिटीको निर्माण भएको छ कि छैन होइन, किनभने दुईवटा कुरा, क्वालिटी र समय दुईवटा कुरा मेन्टेन गर्नै पर्छ। यदि त्यसो भएन भने चाहिँ अब बिस्तारै हामी अब अघिल्ला समयहरू जस्ता हामीले जहिले ठेक्का लिए पनि हुने, जहिले काम गरे पनि हुने, नगरे पनि हुने, त्यो मिलिमतोमाथि चलिरहने अवस्था चाहिँ अब सिर्जना हुँदैन। र हामी चाहिँ अब सोचिरहेछौँ अब एकचोटि प्रदेशभरि नै अब यो तिहार लगत्तै हामी यो प्रदेशभरि नै हाम्रा विकास आयोजनाका हाम्रो मन्त्रालयसँग सम्बन्धित विकास आयोजनाहरूको अनुगमन गर्छौँ र सरकारलाई राय सल्लाह सुझाव निर्देशन र संसदमा चाहिँ नि प्रतिवेदन पेश गर्ने फेरि पनि हाम्रो यो क्रम चाहिँ नि चलिरहन्छ र अगाडि बढिरहन्छ।
हजुर, निकै महत्त्वपूर्ण विषयमा कुराकानी भइरहेछ, हामीसँग समय छैन, अन्तिममा आइपुगेका छौँ, अन्तिममा के भन्नुहुन्छ?
धन्यवाद छ यहाँलाई। यो समितिको बारेमा खास गरिकन यो अहिले यो समितिकै बारेमा चाहिँ छलफल गर्नुपर्ने, जहिले पनि कार्यक्रमहरूमा गयो, अरू धेरै राजनीतिक बारेमाहरूमा धेरै छलफलहरू हुने र समितिको बारेमा चाहिँ नि जुन यो किनभने हामी नयाँ अभ्यासमा पनि छौँ, त्यस कारणले यो समितिको बारेमा अलिकति बुझाउनु पर्ने र समितिको काम कर्तव्य अधिकार यसको के कामको बारेमा चाहिँ नि बुझाउनु पर्ने एउटा आवश्यकता थियो। तपाईँले यही विषयमा चाहिँ नि केन्द्रित रहेर आजको यो कार्यक्रमलाई अगाडि बढाउनु भयो। तपाईँलाई र सम्पूर्ण फेवा टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस्, यहाँलाई पनि धन्यवाद छ, निकै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो दीपक कोइराला रूपक, गण्डकी प्रदेश सभाको अर्थ तथा विकास समितिका सभापति हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर हामीले गण्डकी प्रदेश सभामा गठन भएका विभिन्न संसदीय समितिहरू कसरी अगाडि बढिरहेका छन् त त्यसमध्येको पनि महत्त्वपूर्ण एउटा संसदीय समिति चाहिँ अर्थ तथा विकास समिति हो र यसले गरिरहेका कामहरूका विषयमा र यसले जसरी आफ्नो क्षेत्राधिकारभित्र कार्यक्षेत्रभित्र रहेर जसरी आफ्नो कामलाई अगाडि बढिरहेको छ र विभिन्न सैद्धान्तिकदेखि लिएर व्यवहारिक पाटाहरूको बारेमा पनि आजको श्रृङ्खलामा हामीले कुराकानी गर्ने प्रयत्न गऱ्यौँ र यो संसदीय समितिहरूको भूमिकाका विषयमा अलिक बढी जोड दिएर आजको श्रृङ्खलामा हामीले कुराकानी अनि सवाल जवाफ गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानी अनि सवाल जवाफ लिएर उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।